चाहिँ बुढी बुढी आमाले, आधा वयसभन्दा अलिकति बुढी आमाले चाहिँ जाँतो ठ्याक्कै पिस्दै गरेको। ल हाम्रो यो चाहिँ मोडलिङ गर्ने ठाउँमा वर्कसपभित्र यस्तो काम भइरहेको छ साथीहरू। रोजन सरलाई धेरै टाइम देख्नु भएको छैन होला, यस्तो यस्तो काममा बिजी हुनुहुन्छ है, होइन त रोजन सर? त्यो पर बाटोदेखि हाम्रो एरिया सरर यहाँ त्यति धेरै छ, यति धेरै छ होइन। यहाँभित्र यति धेरै फर्माहरू छ। हाम्रो सम्पत्तिको रूपमा हाम्रो यही फर्माहरू है मेन गरी चाहिँ। मेरो फेभरेट दुम्सी, दुम्सी कुखुरी, तर लास्टै फट्टा छ, फट्टी छ, अन्डा पार्दैछ, तर यसको छेउमा कुनै पनि जानु हुँदैन, यसले लास्टै ठुङ्छ। खै अन्डा अघि लग्यो। त्यसपछि साथीहरू मेरो घरमा बटाई पनि छ, ल हेर्नुहोस्। यी बटाईले दिनको दुईवटा अन्डा दिन्छ, 6वटा बटाईमा दुईवटा बटाईले चाहिँ रेगुलर रूपमा चाहिँ अन्डा दिन्छ। त्यसपछि दुईवटा भाले छ, चारवटा पोथी। तर बटाईको चाहिँ साह्रै खतरा चाहिँ भाले खतरा हुँदो रहेछ है, लास्टै पोथीहरूलाई ठुङ्गेर ठुङ्गेर यी यस्तो पारिदिँदो रहेछ क्या। ए टाउको माथि टाउको कपालै छैन, सबै भालेले ठुङ्गेर क्या त्यो। हेलो हेलो नमस्ते साथीहरू सबैजनालाई स्वागत छ फेरि पनि तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा रोजन आर्ट भ्लगमा स्वागत छ। र अहिले चाहिँ छु म हाम्रो आफ्नै वर्कसपमा। यो वर्कसप चाहिँ हाम्रो सानो सानो छ, यता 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 वारीदेखि पारीसम्म, तर भित्रभित्र पनि के के छ देखाउँछु है। यो चाहिँ अलिकति आउटडोर छ, यो नि हाम्रो काम गर्ने ठाउँ नै हो। प्राय कलरिङको कामहरू चाहिँ यहाँ बाहिर आउटडोरमा हुन्छ भने भित्रहरू मोडलिङको कामहरू भइरहेको छ। र आज हाम्रो ह्यान्डसम ह्यान्डसम यलम्बरको साथमा छु। यो हाम्रो इलामको माइबेनी भन्ने ठाउँमा जाँदैछ। फुल बडी स्ट्रक्चरमा रहेको छ हाम्रो यलम्बर हाङ। ल तपाईँहरूको फेभरेट चोइसमा एकदम एकदम बडी स्ट्रक्चरहरू एकदम मिलेकोमा हाम्रो यलम्बरहरू कलरिङमा यो मात्रै छ, यतापट्टि तिनवटा छ, यो पनि यसैको साइज हो तर कलरिङमा छैन भने यो चाहिँ कलरफुलमा चाँडै जानुपर्ने छ, त्यो भएको कारणले गर्दाखेरि कलर गरिसकेको छ। र यो चाहिँ के भन्नुहुन्छ भने यो मलाई नै आउँदैन, आउन चाहिँ के भन्छ है यसलाई, दमाहा भन्छ कि ट्यामकुली, यसरी यसलाई दमाहा त ढुङ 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 ढुङ, यो छ ट्यामकुली। यो चाहिँ सबै फर्मामा रेडी भइरहेको छ भने यतापट्टि चाहिँ शालिगहरू छ। यो चाहिँ शिव बसेको आसनमा शिव, यो चाहिँ हाम्रो एकजना दिदीको शालिग रहेको छ, यो पनि जानलाई रेडी छ। त्यसपछि हाम्रो यो ढोल, यो 4 बाई 2 को हो भने त्यो 3 बाई 6 को ठुलो छ ढोल। त्यसपछि यहाँनिर जान्छु, हाम्रो सानो सानो पनि छ है, यो पनि ढोलै हो, विशेष हाम्रो किराँती कल्चरमा आधारित ढोल त प्रायः सबैलाई नै सबैको नै हुन्छ ढोल है, त्यही भएर यो पनि सानो ब्युटिफुल हाम्रो ढोल रेडी भइसकेको छ। अनि त्यसपछि म सानो पारेर देखाउँछु। त्यसपछि यो 1 फिटको वाबु, ल यो चाहिँ 1 फिटको वाबु रहेको छ, ल हेर्नुहोस् कस्तो दामी उसमा। त्यसपछि यो छ हाम्रो कलश, ल अनि त्यसपछि सिलाम साकमा यसरी हाम्रो रेडी हुन्छ है सामानहरू साथीहरू। ल यो भयो, यो भयो, त्यसपछि यो भयो। यहाँ फेरि ढोल छ। यो सानो ढोलहरू चाहिँ धेरै डिमान्ड भएको छ, किनकि यो चाहिँ घरमा टक्क राई किराँतीहरूले चाहिँ धेरै जस्तो राख्नुहुन्छ नि त, त्यही भएर अनि यो भयो भने त्यसपछि यता झ्याम्टा, त्यसपछि यो चाहिँ 2 फिटको वाबु है। ल म यसरी राखेर तपाईँलाई थोरै डेकोर गरेर देखाउने छु है। ल यसरी यो चाहिँ अहिले मैले यसरी राखेँ। यो चाहिँ 2 फिटको वाबु, झ्याम्टा, ढोल, यो पनि वाबु हो 2 फिटकै। त्यसपछि क्युट क्युट ढोल, यो चाहिँ कलश 1 फिटको वाबु, त्यसपछि यो सिलाम साकमा है। ल यो चाहिँ कलर गरिसकेर अहिले राखेको छौँ हामीले। यो जाँदैछ, यो चाहिँ प्रायः घरमा अथवा यस्तो थानतिर लगेर राख्ने हो। ल यस्तो रहेको छ साथीहरू, तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला, खासै महँगो छैन। त्यसपछि हाम्रो ब्युटिफुल कपाल सुम्निमा पारुहाङ, यो हाम्रो जाँदैछ बाहिर। त्यसपछि यता है हाम्रो वर्कसपमा यसरी देखाएँ पनि। ल साथीहरू, अब भित्र हाम्रो के के कामहरू भइरहेको छ, विशेष कामहरू भइरहेको छ, खतरा खतरा कामहरू भइरहेको छ है। यो पनि वाबु हो, 5 फिटको वाबु हो। यो पनि सानो सानो ठुलोबाट, कस्तो सानो लामोबाट। अनि यता काम भइरहेको छ हाम्रो। ल ढन्टाडो, welcome छ तपाईँलाई रोजन आर्टको मोडलिङ गर्ने ठाउँमा। यो चाहिँ हेर्नुहोस् त ल, यो के हो, स्याठ हेर्दाखेरि के जस्तो देखिन्छ। यसलाई भनिन्छ सारङ्गी, गाइने दाईहरूले बजाउने सारङ्गी। सारङ्गीको मोडलिङ भइरहेको छ यहाँ। ल यसरी यो मोडलिङको भागमा भइरहेको छ हाम्रो यो सारङ्गी। यो चाहिँ 9 फिट 10 फिटको हाइटमा रहेको छ भने। ल यता हाम्रो यसरी काम भइरहेको छ रेगुलर रूपमा।
राम्रो हात पातलो बनेको हेर्नु न, यतिको हुनु पऱ्यो। मान्छेको हात कस्तो छ हेर्नु न, त्यो सुन्निएको हातमा कस्तो हेर्नु।
मोडलिङको हाम्रो फिनिसिङ टाइममा काम हुँदैछ। ल हेलो हेलो रोजन सर, काम भइरहेको छ। ल रोजन सरको दिनचर्या यसरी बितिरहेको छ अहिले हाम्रो वर्कसपमा। यो चाहिँ टक्क के हो भन्नुहुन्छ भने चाहिँ बुढी बुढी आमाले, आधा वयसभन्दा अलिकति बुढी आमाले चाहिँ जाँतो ठ्याक्कै पिस्दै गरेको। ल हाम्रो यो चाहिँ मोडलिङ गर्ने ठाउँमा वर्कसपभित्र यस्तो काम भइरहेको छ साथीहरू। रोजन सरलाई धेरै टाइम देख्नु भएको छैन होला, यस्तो यस्तो काममा बिजी हुनुहुन्छ है, होइन त रोजन सर? मिल्छ भने बोलिदिनुहोस् दुई शब्द हाम्रो दर्शकहरूको लागि।
अहिले बोल्ने अवस्था छैन ल, हामी यस्तो छ अवस्थामा बोल्ने अवस्था छैन। देखाइदिँदैन हाम्रो श्रोताहरूलाई बरु के कसो हुँदैछ त्यस्तो मात्रै हेरन्छ। गर्मी छ, धुलो छ।
ल साथीहरू यसरी काम भइरहेको छ। यो चाहिँ हाम्रो फर्मा लाउँदैछ केटाहरूले, ठुलो मादल हो यो चाहिँ, 6 फिटको 6-7 फिटको हाइटको चाहिँ मादल। अलिकति ठाउँ पनि सानो सानो छ है हाम्रो चाहिँ।
बाटो
ल आफ्नो आफ्नो काम छ यसरी हाम्रो वर्कसपमा ट्यानानानाना काम हुन्छ है साथीहरू। ल हेर्नुहोस् कतिजना छन् काम गर्ने। यता अनिल, मन्दीप आफ्नै काम, त्यसपछि उता 3 जना केटोहरू आफ्नै काम, 4 जना केटोहरू आफ्नै काम, 2 जना केटोहरू आफ्नै काम, त्यसपछि पनि भएन यता पनि हुनुहुन्छ है हाम्रो आफ्नै काम। यता 2 जना केटोहरू आफ्नै काम। यहाँ के बनाउँदैछ यिनीहरूले, के बनाएको भन?
यो जाँड खाने
जाँड खाने डबका।
दबका।
हाम्रो कम्ती खतरा खतरा छ नि त हाम्रो वर्कसपमा केटोहरू। अस्ति पाइप तान्दा कसरी ताने होइन, त्यस्तो खतरा छन् हाम्रो केटोहरू। ल यसरी काम भइरहेको छ साथीहरू, जननन काम भएको भएकै छ। ल ए वान मूर्ति बनाउने मान्छेहरू, मूर्तिकारक मान्छेहरू खतरा खतरा। ए केही कुरा यिनीहरूलाई सिकाउनु पर्दैन, एकचोटि सिकाएपछि सननन पढ्दै पनि छन्, काम पनि गर्दैछन्, पैसा पनि कमाउँदैछन्। एसईमा दुईचोटि फेल भएर पनि दिएर पास गर्नेहरू छ, तर पढ्नु चाहिँ छोडेको छैनन् क्या। काम गर्ने पढ्ने हो होइन, खर्च पनि निकाल्ने हो, सबै गर्ने हो। खानु बस्ने यतै छ होइन। अब पढाइ पनि अलिअलि गर्दैछन्, त्यसपछि यस्तो काम भइरहेको छ है। ल मेटेरियल्स भन्नुहुन्छ भने चाहिँ यो हाम्रो फर्मामा नि यस्तो डब्लुआर लाग्छ है। यो चाहिँ डब्लुआर हो, फर्मामा लाउने काम भइरहेको छ भने यो फाइबर म्याट हो, यो नर्मल। अनि यता पनि यहाँ कटिङ गरेर रेडी छ मेटेरियल्सहरू। यता हाम्रो अनिलले के बनाउँदैछ खै अनिल, एक झलक यहाँ देखाइदेऊ तिम्रो अनुहार। यस खतरा खतरा मान्छेहरू। त्यसपछि यता खै विनोद, यता देखाऊ अनुहार। विनोद यता हेर भाइ, किन हाँस्नु मुसुकै चाहिँ? अहिले तिमीलाई नलजाऊ कि तिम्रो भिडियोमा पनि स्थिति छैन, स्थिति छैन क्या हो। ल रोजन सर र हाम्रो विनोद भान्जाले चाहिँ टक्क लाएर यहाँनिर काम गर्दैछ मोडलिङको। यता चाहिँ हाम्रो मादलको काम भइरहेछ हाम्रो जसबहादुर लिड गरिरहेको छ हाम्रो मादलमा चाहिँ फर्मा लाउने काम भइरहेको छ भने यता चाहिँ हाम्रो मन्दिप दाई खै यहाँ हेर्नु दाजु एकचोटि। यस मन्दिप दाई ढुङ्गे कला पार्कमा मूर्ति बनाउनेहरू भाइहरू पनि सब यतै छन्। अहिले चाहिँ हाम्रो वर्कसपमा टक्क काम यसरी सननन भइरहेको छ, त्यही भएर उहाँहरू उताको काम अलिकति स्टप गरिएको छ। हुन त उता पनि कन्टिन्यू 4-5 जनाको काम भइरहेको छ भने ल यस्तो रहेको छ। सारङ्गी भेटिन्छ, मौका मिले फेरि भेटिन्छ भन्दैछ यो चाहिँ। ल यस्तो छ है रोजन आर्टको वर्कसपभित्र यस्तो काम भइरहेको छ साथीहरू। हजुरहरू सम्पूर्ण हाम्रो शुभचिन्तकहरूलाई धेरै धेरै सम्झनाको साथसाथै हाम्रो काम यसरी भइरहेको छ भन्न चाहेँ है। ल यति भन्दै अब म उतापट्टि जानु पर्यो। ल रोजन सर यसरी काम गर्नुहुन्छ, त्यही भएर उहाँलाई चलाउनु हुँदैन काम गरेको बेलामा। फोन आओस् कि उहाँलाई टाढादेखि मान्छे भेट्नु आओस् कि उहाँलाई काममा पसेपछि चलाउनु हुँदैन, छुनु हुँदैन। यस्तो खतरा ध्यान केन्द्रित भएर काम हुन्छ होइन।
हजुर
हजुर
ठिकै गर्नुभयो।
कुरा ठिक ठिकै गरेँ मैले, स्याबास। त्यही भएर कसैजनाको चाहिँ फोन उठेन, तपाईँहरूको चाहिँ फोन उठाएन रोजनजीले भनेर नरिसाउनु होला। यो मुनि रहेको कन्ट्याक्ट नम्बरमा चाहिँ कल गर्नु होला। यो चाहिँ मेरो भन्दा नि हाम्रो अफिसको नम्बर हो, ट्याक्क म उठाइदिइहाल्छु। केही कुरा गर्नु छ भने डिटेल्स यताउता सबै कुरा गर्नु छ भने चाहिँ यो भिडियोमा मुनि रहेको 9841 ए सरी 9828574130 चाहिँ कन्ट्याक्ट गर्नु होला है साथीहरू।
बुढाबुढीको हात कस्तो हुन्छ?
ल यही हो, यो ग्रामीण भेगमा चाहिँ जाँतो पिस्दै गरेको आमा, यही चाहिँ मूर्ति हामीले चाहिँ यहाँ निकाल्दैछौँ है। गाउँघरतिर जाँतो पिस्दै गरेको आमा हुन्छ नि त, यो जाँतो हो है। ल यो जाँतो, यो हाँतो र यसरी हाम्रो प्लास्टिकले छोपेर मोडेर राखेको चाहिँ हाम्रो सुम्निमा र पारुहाङ। सुम्निमा यता छ भने यहाँ पारुहाङ बन्दैछ, बनाउँदैछ हाम्रो अनिलजीले। अब यो सुम्निमा, यो पारुहाङ हाम्रो कोट्याङको लागि र हाम्रो बन्दैछ मोज तरिकाले। यहाँ पनि अब सबै कुराहरू मिलाएर बनाउनु पर्छ नि त, त्यही भएर समय लाग्छ अलिकति, तर बन्न चाहिँ बन्दैछ। यसरी हाम्रो पारुहाङ भित्र छोपिएर राखेको छौँ, किनकि माटो फुट्छ, बनिसकेको भाग, बन्दै गरेको भाग बिस्तारै बिस्तारै तलदेखि सननन फिनिसिङ दिँदै लानुपर्छ, माथिदेखि सननन फिनिसिङ दिँदै ल्याउनुपर्छ मुनि। अहिले चाहिँ हाम्रो हातको काम भइरहेको छ है। ल र अनिल राईले बनाउँदैछ पारुहाङ। ल साथीहरू, सनसेटको टाइममा हाम्रो वर्कसपको बाहिरी भागबाट चाहिँ सननन यो सबै सामानहरू बनिसकेको चाहिँ हाम्रो बाहिर जानलाई रेडी छ। रेडी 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 भएको सामानहरू है। ल यसरी सरर तपाईँहरूले त फिनिसिङ भइसकेको, तर कलरिङमा छैन, त्यही भएर छुट्याउन गाह्रो होला। खुर्पेटो छ, सोलेमा छ, ढोल छ, अनि त्यो पिपिपी बजाउने के भन्छ बाजा है, नौमती पञ्चे बाजाको सिट, वाबु, ढोल, यलम्बर, अनि यो के भन्छ यस्तो नरसिंह। ल यसरी भन्दै त्यसपछि साथीहरू मेन गरी धेरै फर्माहरू चाहिँ हामीले फर्मा भन्छौँ होइन। हामी जब मूर्ति बनाई मोडलिङ सकिसकेपछि हामीले जुन अघि नै मादलमा लाउँदै थियो नि, बाहिरबाट माल अप्लाई गर्दै थियो, हो त्यो बोक्रा भनौँ हामीले होइन। सबै यसरी सरर हेर्नुहोस् यति धेरै छ यहाँभित्रभरि, त्यो पर बाटोदेखि हाम्रो एरिया सरर यहाँ त्यति धेरै छ, यति धेरै छ होइन। यहाँभित्र यति धेरै फर्माहरू छ, हाम्रो सम्पत्तिको रूपमा हाम्रो यही फर्माहरू है मेन गरी चाहिँ। अनि त्यसपछि यहाँ हेर्नुहोस् ल, यति ठुल्ठुलो मूर्तिहरू बनाएको छौँ होइन। यो चाहिँ सरस्वतीको फेस हो, धादिङमा बनेको हो यो सरस्वती, 50 फिटको हाइटमा, तर मूर्ति चाहिँ 35 फिट हाइटमा छ भने उसको मुनिको बेस यताउता कमलको फुलहरू गर्दाखेरि चाहिँ बाँकी रहेको फिट, त्यसपछि माथि मूर्ति मात्रै चाहिँ 35 फिट अग्लो सरस्वतीको स्ट्याचुको चाहिँ टाउको हामीले यहीँ हाम्रो वर्कसपबाटै मोडलिङ गरेर लगेको थियौँ। त्यसपछि बाँकी रहेको इधर उधर जति पनि बनेको हाम्रो वर्कसपमा बनेको मूर्तिहरूको चाहिँ फर्मा हो यो है।
शालिगहरू चाहिँ त्यति धेरै राखेको छैनौँ हामीले, शालिगहरू धेरै जाँदैन नि त, अब अरू फर्मा त काम लाग्छ, शालिगहरूको त काम लाग्दैन। त्यही भएर हामीलाई चाहिने चाहिने फर्माहरू यसरी राखेको छौँ। कति फाल्यौँ हामी, गाडी गाडी फाल्छौँ फर्माहरू, त्यो सबै वेस्टेज हो। हामीलाई यो फेरि रिसाइकलिङ गर्न काम लाग्दैन, दिँदैन। त्यही भएर चाहिँ यतातिर पनि यति धेरै फर्माहरू छ है। यस्तो छ, यस्तो हुन्छ हाम्रो कामहरू साथीहरू। ल यो नमस्ते गेटमा नमस्ते गर्दै गरेको डिजाइनमा चाहिँ रहेको छ भने यो माथि हामीले जुन एसडिएस रक गार्डनको पुल, मितेरी पुल छेउमा राखेको नानी बोकेर ढाक्रे थुन्चे बोकेको आमाको यो जुन स्ट्याचुको फर्मा हो भने त्यो चाहिँ ठुलो घोडाको टाउको हो है, घोडाको टाउको फर्मा हो। यो हाम्रो काठमाडौँ नजिकै गएको छ। त्यसपछि यो सुम्निमा, त्यसपछि यतापट्टि छ, यतापट्टि पनि छ। यहाँ हाम्रो हाँस छ, कुखुरी छ, मेरो फेभरेट दुम्सी, दुम्सी कुखुरी। तर लास्टै फट्टा छ, फट्टी छ, अन्डा पार्दैछ। तर यसको छेउमा कुनै पनि जानु हुँदैन, यसले लास्टै ठुङ्छ। खै अन्डा अघि लग्यो। त्यसपछि साथीहरू मेरो घरमा बटाई पनि छ, ल हेर्नुहोस्। यी बटाईले दिनको दुईवटा अन्डा दिन्छ, 6वटा बटाईमा दुईवटा बटाईले चाहिँ रेगुलर रूपमा चाहिँ अन्डा दिन्छ। त्यसपछि दुईवटा भाले छ, चारवटा पोथी। तर बटाईको चाहिँ साह्रै खतरा चाहिँ भाले खतरा हुँदो रहेछ है, लास्टै पोथीहरूलाई ठुङ्गेर ठुङ्गेर यी यस्तो पारिदिँदो रहेछ क्या। ए टाउको माथि टाउको कपालै छैन, सबै भालेले ठुङ्गेर क्या त्यो यस्तो हुँदो रहेछ। यो मेरो कुखुरीको खोर, यो मेरो कुखुरीको खोर। त्यसपछि यहाँ रहेको छ यो लम्बर। त्यसपछि उता रहेको छ यहाँ ठुलो खुकुरी बोकेको हात, यस्तो खुकुरी समातेको हातको मात्रै, तर हातको मात्रै पोजिसनको यो। त्यसपछि यता यता हाम्रो फर्मा राख्ने ठाउँ, यी यति धेरै फर्मा छ। ए यो सब फर्मा है, यो सब फर्मा हाम्रो सम्पत्ति यहीँ छ हाम्रो। त्यसपछि मलाई चाहिँ ब्युटिफुल बोगनबेलिया फ्लावर मनपर्छ, तपाईँलाई छिट्टो मैले घुमाएर देखाएँ होला। यो चाहिँ मैले अब फेरि हामी भोलि पर्सि कतै सिफ्ट हुँदैछौँ, त्यसको लागि मैले के भन्छ जोगाएर राखेको, बनाएर राखेको बगनबेलिया फ्लावरहरू छ है। ल सानो एउटा हाम्रो प्लान्ट गार्डनिङ छ। ल यसरी मलाई पनि मन त लाग्छ नि के गर्नु, तर भ्याइँदैन र पो टेन्सन होइन। यहाँ माथि फुलहरू यसरी फुलिरहेको छ। र साथीहरू यति भन्दै म अब निस्केँ बाहिर। आज चाहिँ तपाईँहरूलाई विशेष हाम्रो वर्कसपमा के के काम हुँदैछ त भनेर देखाउनको लागि चाहिँ म थोरै भिडियो बनाएँ। यो मेरो घोडा, हाई छोरी, मेरो छोरीले हेरिरहेछ। या हामी बस्ने घर यही हो, हामी यही घरमा बस्छौँ। अनि यहाँ पनि राम्रो फुल झ्याम्मै फुलिरहेको छ। ल हेर्नुहोस् कस्तो दामी फुल फुलिरहेको छ। ल यति भन्दै साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो आजको हाम्रो भिडियो सबैजनाले कमेन्ट गर्नुहोला। छोटो मिठो भिडियो आजको लागि तपाईँहरू जुन चाहिँ हाम्रो रेगुलर दर्शकहरू हुनुहुन्छ, हामीलाई मन पराउनु हुने, हाम्रो भ्लगहरू मन पराउनु हुने सबैजनालाई धेरै धेरै सम्झना भन्दै अहिलेलाई यति नै, बाई बाई। हजुर।